पुनः स्वागत छ तपाईँ सम्पूर्णलाई श्रोता साथीहरू। राजनीतिक घटनाक्रममा आज हामीले बहस र तर्क वितर्क गरिराखेका छौँ र आज हामीले यो राजनीतिक घटनाक्रम हिजोदेखि जुन सुरु भएको छ त्यही विषयमा रहेर गहिरीमा गएर समीक्षा गरिराखेका छौँ र आज फेरि अर्का हामीसँग वक्ता हुनुहुन्छ भिम उपाध्याय, पूर्व सचिव नेपाल सरकारका तथा उहाँ चाहिँ राजनीतिक विश्लेषक समेत हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने जमर्को गरिराखेका छौँ र हिजो जसरी जसपाले गठबन्धनलाई छोडेको छ, अब मधेस लगायत अधिराज्यभरि एउटा नयाँ तरङ्ग भएको छ। यता चितवन छोडेर माओवादी अध्यक्ष प्रचण्ड उता गोर्खा पुगिसकेका छन्। गोर्खाबाट अब चुनाव लड्ने भनेर सहमति भइसकेको छ। यसले कस्तो प्रभाव पार्ला त राजनीतिमा र अन्य अन्य कुरामा पनि कुराकानी गर्छौँ। र यतिखेर भिम उपाध्याय यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। हेलो
हजुर नमस्ते।
हजुर, अब हिजोदेखि नै एउटा नयाँ राजनीति तरङ्ग पनि सुरु भएको छ। उता जसपाले चाहिँ पाँच दलीय गठबन्धनबाट निस्कियो, यता प्रचण्डलाई चितवनबाट गोर्खातिर पुर्याइयो, अन्य अन्य घटनाक्रमहरू छन्। लोसपाले एकाएक गठबन्धनतिर पाँच दलीय गठबन्धनमा गयो, यता एमालेसँग सहकार्य गर्ने जसपा पुग्यो। यो सबै कुरालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अहिले राजनीति सहज छैन होइन। अब यो पाँच वर्ष चाहिँ नि सङ्घीय गणतन्त्रको संविधानको प्रयोग गर्यौँ।
हजुर,
यो प्रयोगमा धेरै नै दुर्घटनाबाट गुज्रिन गुज्रिन लागेको अवस्थामा यसलाई अहिले यो संविधानलाई जोगाउने सम्मको मात्रै प्रयत्न हो। त्यसमा चाहिँ नि केही नेताहरू, जुन नेताहरूले अब यो अहिलेको व्यवस्था ल्याउनमा लागे, उनीहरूको आफ्नो अस्तित्वको सवाल पनि छ र उनीहरूको अस्तित्व यदि स्थापित गर्न सकिएन भने यो व्यवस्था पनि टिक्ने अवस्थामा चाहिँ देखिँदैन। यसै हेर्दाखेरि यो आउने चुनाव निकै नै महत्त्वपूर्ण हुन्छ। यही सेरोफेरोमा सबैले आफूलाई आफ्नो त्यहाँ सक्रियता अथवा आफ्नो भूमिकालाई स्थापित गर्न खोजेको देखिन्छ।
अब हिजो जसरी जसपाले पाँच दलीय गठबन्धनबाट निस्केर एमालेसँग गएको हो भने चाहिँ उसको अस्तित्व खतरामै परेर गएको हो कि कुरा नमिलेर गएको, के बुझ्नु भएको?
मलाई के लाग्छ भने यो अब मधेसवादी दलहरू जुन अहिले मुख्य दल तिनवटा थिए नि होइन, अहिले तिनवटा भइसके।
हजुर,
अब पहिला जसपा, अब फुटेर फेरि लोसपा भयो, फेरि अर्को नेपाल समाजवादी बाबुरामजीहरू भयो, तिनवटा त भइसके होइन।
हजुर हजुर हजुर
अब यसले यो बिचमा तिनवटा भइसकेपछि आफैमा समस्या भएरै तिनवटा भएको हो। अब गएर पाँचवटामा गएर मिल्दाखेरि त फेरि झन् समस्या झन् बढी हुने नै भयो नि। त्यस हिसाबले अब सिटको बाँडफाँडमा पनि पाँचवटा दललाई मिलाउँदाखेरि अब मिल्ने भएन, बरु अलग्गै गर्न सक्यो भने उता एमालेतिर रह्यो भने अलि बढी सिट प्राप्त हुन्छ कि भन्ने छ। तर उता फेरि अब लोसपा जुन छ फेरि यता अर्को सत्तारूढ गठबन्धनमै आउने कुरा पनि चलिरहेछ।
हजुर
त्यो सिटहरू लोसपाको आफ्नो सिट त छँदै थियो, त्यसको त पाइ नै हाल्यो। त्यसमा चाहिँ अब अहिले यताको जुन जसपालाई चाहिँ दिने भन्ने सिट पनि केही आधा लोसपामा जान र यो फाइदा चाहिँ मैले लोसपालाई देखिरहेको छु।
हजुर भने चाहिँ समग्र राजनीतिमा यो गठबन्धनको कुरा गरिरहँदाखेरि मधेस केन्द्रित दलमध्येका लोसपालाई चाहिँ फाइदा हुने भयो।
हो, त्यो देखिन्छ किन उसको आफ्नो त थिँदै थियो, त्यसमा उसले कसैसित बार्गेन गर्नै परिरहेको थिएन होइन। त्यसमा जता गए पनि त्यो पाउने नै हो, एक्लै लडे पनि कुनै गठबन्धनमा यता बस्यो।
हजुर
तर अब लोसपाले जसपाले छोड्दाखेरि जसपालाई जति सिट दिने भनेको छ त्यो सिट त धेरै त लोसपाले नै पाउने भयो नि।
हजुर
त्यो हेर्दाखेरि जसपालाई अब गठबन्धनबाट फाइदा जुन पाउने हो, जति हदसम्म पाउने हो त्यो फाइदा चाहिँ नि लोसपाले पाउँछ। अब एमालेको तर्फबाट त अहिले के भन्न सकिन्न भने त्यो एमालेका अब अहिले ओलीजी र अब भनौँ न मधेसवादी दलहरूको अब निकै नै पहिल्यैदेखि नै द्वन्द्व चलिरहेकै हो। त्यहाँ विभिन्न किसिमको अरू अरू दलको पनि बलियै देखिन्छ होइन। सबै अहिले विभाजित छ। अब खास गरी 2 नम्बर प्रदेशको कुरा गरौँ होइन, अथवा मधेस प्रदेशको कुरा गरौँ।
हजुर
अब त्यसले गर्दाखेरि यति भन्न सकिन्न। तैपनि मधेसको राजनीतिमा अब अलि अब के कसो छ भन्ने कुरा अब सबैले निहालिरहेका छन्। त्यसमा चाहिँ नि अब जसपा र लोसपा र अर्को समाजवादी पनि बाबुरामजीको पनि नै पनि त्यो पनि छ। त्यसले गर्दाखेरि तिनवटा त्यहाँ देखिन्छ। तिनवटाको अब एउटा दुईवटा एउटा गठबन्धनमा छन्, अर्को अब एमाले गठबन्धनमा बसेर चलिरहेछ भनौँ न। अब के हुन्छ भन्न सकिन्न, तर अलि मैले हेर्दाखेरि लोसपालाई फाइदा हुन्छ कि बढी जस्तो लाग्छ।
हजुर, अनि अब विगतका दिनमै प्रतिगमनकारी भयो, खुला मञ्चमै नेकपालाई जथाभावी भन्ने, जे पनि भनिदिने, उनीहरू त देशविद्रोही हो, मधेस विद्रोही हो, मधेसवादी, मधेसका कुरै सुन्न नसकिने एमाले भनिरहेका जसपाले एकाएक जसरी अब सहकार्यमा पुगेको छ, के लाग्छ यहाँलाई? यसले सकारात्मक सन्देश देला कि फेरि चाहिँ बार्गेनिङकै राजनीति सुरु भएको छ? के हो यो खासमा बुझाइदिनु न जनतालाई।
अहिले त अब एउटा सिट बाँडफाँडको कुरा मात्रै हो, एकले अर्कालाई होइन ठाउँमा सहयोग गर्ने, आपसी सहयोग गर्ने भन्ने। तर जनता यिनीहरूभन्दा धेरै अगाडि सचेत भइसकेका छन्। अहिले स्थापित दलहरू पुराना नेताहरूसित वाक्यदिक्क भइसकेको अवस्थामा स्वतन्त्र वैकल्पिक शक्तिहरू पनि फिल्डमा आइसकेका छन् होइन। र यो यस्तै कारणले गर्दाखेरि दलभित्रका इमान्दार सक्षम योग्य मान्छेहरू चाहिँ नि अन्यायमा परेको पनि प्रश्न देखिँदैछ। दलबाट पनि फुट्दै जाने, अब स्वतन्त्र भएर जाने, अब नमान्ने, अब यसरी 5-5, 10-10 वर्ष 15-15 वर्ष एउटा एउटा बहाना गर्ने, अनि अलिकति अलि असल योग्य सक्षम मान्छेहरूले चाहिँ त्यही बहानामा जहिले पनि उसले मात्रै बलिदान गरिरहनु पर्ने, अब यो हद भयो भन्ने किसिमको कुरा चलेको हुनाले यो दलहरूले जसरी यता गएर उता गएर पहिला जस्तो आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि जस्तो सोचेका छन् त्यो परिदृश्य नै छैन। अब मान्छेहरू धेरै चेतनाको स्तर, म त सम्पर्कमा छु होइन, केही ठाउँहरूमा मान्छेहरूले आँट गरिरहेका छन्।
हजुर हजुर।
मधेसमा पनि व्यापक रूपले युवाहरू अगाडि बढिरहेछन्। मलाई चाहिँ सम्पर्क पनि गर्छन्, अरू साथीहरू गरिरहेछ, हामी तयार छौँ, साथ दिनु होला भन्छ, हामीले भनिरहेका छौँ। तपाईँ युवाहरू आउनुहुन्छ भने जहाँबाट आउनुहोस्, तपाईँले अब आफू मैदानमा जानु भएन भने जहिले पनि पुच्छर भनेर बस्नुहुन्छ, तपाईँ मैदानमा जानुहोस्।
हजुर।
चुनावमा भनेको चाहिँ नि आफै अगाडि सरेर राजनीति सिक्ने मैदान पनि हो। सिक्नलाई तपाईँ जबसम्म आफै मैदानमा कुद्नुहुन्न तबसम्म सिक्दा पनि सिक्नुहुन्न। अरूको काँध चढेर अरूको पछि लागेर कोही पनि नेता बनेको छैन विश्वमा। आफै नै अगाडि लागेर अरूलाई पछि लाउन सक्यो भने नेता बनिन्छ भन्ने किसिमको हामी छलफल गर्दै जाँदाखेरि मधेसमा अथवा तराईमा पनि अहिले व्यापक रूपमा युवाहरू अगाडि आएका छन्। उसले चाहिँ नि यी पुराना दल र पुराना नेताहरूलाई नै अब अप्ठ्यारो पार्छ, त्यो चाहिँ देखिँदैछ।
हजुर, अब पहिला प्रचण्ड जुन पनि पार्टीको सरकार भए त्यहाँ चाहिँ उनी सामेल हुँदै आएका थिए। अहिले त्यही सेम सेम कपी पेस्ट जस्तो चाहिँ जसपाको पनि भएको छ, जता सरकार उतै उसको पार्टी लम्किरहने गर्दछन्। यो कुरालाई कसरी निहालिरहनु भएको छ तपाईँले? जसपा त एमालेको सरकारमा पनि विगतमा थियो र जसपा अध्यक्ष उपेन्द्र यादव विदेशमै हुँदा चाहिँ उनको मन्त्री पद खोसिएको थियो, यता चाहिँ गठबन्धनको सरकारमा पनि रहिरहेका छन् र यो बिचको जुन जसपाको यात्रा छ यसले के तय गर्न खोजिराखेको छ, के गर्न खोज्दैछ, वास्तवमा के बुझिरहनु भएको छ यहाँले?
कुनै पनि अहिले यो मात्र होइन, सबै दलको स्थिति यस्तै छ कि उनीहरूको अब नीति, आस्था, धारणा, दर्शन केही पनि स्पष्ट छैन। एउटा चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्दै आएका छन् सबैले सबैलाई होइन। कतिसैले अब अन्धभक्त कार्यकर्ताहरू छन्, त्यस कारण चाहिँ हाम्रो भोटरहरू पनि अन्धभक्तहरू हुन्। हामीले जता जान्छौँ त्यतै त्यतै चाहिँ नि जता गाई जान्छ बाछी पनि त्यतै त्यतै बाछो पनि जान्छ भन्ने जस्तो गरी सोच्दै हिँडेको हुनाले देश यो स्थिति बिग्रियो। एउटा आस्था होइन, सिद्धान्त, अनुशासन, यो कार्यकर्ताको मूल्याङ्कन कुनै पनि दलमा नभएको कारणले गर्दाखेरि यो स्थिति लथालिङ्ग स्थिति छ। अब यस्तो स्थिति भएका दलहरू नेताहरू भइसकेपछि हामीले जुन व्यवस्था ल्याएका छौँ सङ्घीय गणतान्त्रिक होइन, सङ्घीय भएको अब यस्तो किसिमको व्यवस्थालाई जुन थाम्नुपर्ने जुन किसिमको अब डिसिप्लिन चाहिन्छ, जसको क्षमता चाहिन्छ, जसरी नेताहरूले चाहिँ नि अनुशासन नैतिकता चाहिन्छ, त्यो सबै पुरै चाहिँ ध्वस्त पारिसकेपछि अब जताततै नै व्यवस्थालाई नै अब थाम्ने कसरी, लैजाने कसरी भन्ने नै सङ्कट उनीहरूलाई नै बढी भइसकेको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि नयाँ जेनेरेसनकाहरू युवाहरूलाई यस्ता कुराहरूको यिनीहरूको पछि लागेर ठिक छैन। अब जसरी गर्नुभयो नयाँ तरिकाले सुरु गर्ने हो, हामीले सुरु गर्ने, देशमा सुशासन दिने, विकास गर्ने, मान्छेहरूको अब दैनिक दिन दैनिक समस्या नै यस्तो छ कि अब ठुल्ठुला कुरा गरेर केही काम छैन, रोजगारी दिलाउने यस्ता यस्तो कुराहरू नै अब युवाहरूले बुझ्दै गएको हुनाले अब दलहरूको जुन हिजोको क्रेज हो, जुन यिनीहरूले बलिदान योगदान जे जे गरे भने पनि ठुला ठुला सङ्घर्ष गरे, आन्दोलन गरे, क्रान्ति गरे भने पनि त्यो चाहिँ अब औचित्य अहिलेको अवस्थामा उनीहरूको इतिहास भएर गयो।
हजुर हजुर।
वर्तमान र भविष्य चाहिँ राम्रो छैन भन्ने सङ्केत चाहिँ दिन्छ कि अहिले यही दलहरू हुन् जुन दलले चाहिँ आजको यो स्थितिमा राम्रो भए पनि नराम्रो भए पनि ल्याएको, तर अब युवाहरूले मान्दैन, यो ठिक छैन। दलका युवाहरू पनि बाध्य छन्, उनीहरू पनि अब कहीँ विकल्प नपाए जस्तो उनीहरूलाई त्यसरी आँट हिम्मत एउटा ओरिजिनल थिङ्किङ गर्ने, स्वतन्त्र किसिमले चाहिँ नि सोच्न सक्ने, जुन नेताजीहरूलाई चाहिँ चुनौती दिन सक्ने युवाहरू नै नभएपछि त्यो कुजिएका अपाङ्ग जस्ता भएर बसिसकेपछि दलका नेतृत्वहरूलाई पनि मुस्किल छ क्या। अब हिजो जस्तो जे गर भन्दा कुद्ने, जसो गर्दा पनि मान्ने, एकदम नेताजीहरूको चाहिँ राम्रो भनेर राम्रो दृष्टिकोण राख्ने यो अहिले चाहिँ क्याडरहरू छैन। अहिले चाहिँ सबै क्रिटिकल भइसक्यो, आलोचक पनि भइसक्यो र विरोधी पनि धेरै जन्मिसकेको हुनाले अहिले अलिकति सबै विखण्डित नै देख्छु। अब मैले चाहिँ हेर्दा त्यति राम्रै जाने स्थिति छैन।
अब तपाईँको यो पटक पटकको भनाइ र विश्लेषणले सुन्दाखेरि चाहिँ त यिनै राजनीति दलहरूले चाहिँ त अब केही गर्नै नसक्ने भए, अब जसरी भए तापनि युवाहरूले चाहिँ अगाडि आउनु पर्यो भनाइ छ। साँच्चीकै राजनीति दलहरूले चाहिँ अब देशलाई केही नयाँ दिन सकिँदैनन् त?
अब यो डेट एक्सपायर भइसक्यो, यिनीहरूको दलै भनेर त अब दल त दलमध्ये कुनै न कुनै आउँछ होइन। जुन नेतृत्व छ नि, जुन नेतृत्वको पुस्ता छ, अब हजुरबुवा पुस्ता, बुवा पुस्ता, अब नाति पुस्ता पनि बिगारिदिएका छन् कि त्यो दलभित्र होइन।
हजुर हजुर
त्यसको कुनै आँट पनि छैन, क्षमता पनि छैन, केही गरी खाने पनि छैन, पेसामा पनि राम्रा छैनन्। अब अलिकति सहरका ठुला ठुला यता अलिकति हुने खानेहरू विदेशतिर, अब यो अब अमेरिका, क्यानाडा, अस्ट्रेलिया होइन, युरोपियन कन्ट्री, पोर्चुगल यता जान थाले। अनि अरू अलि अलि उता अलि बिचकाहरू केही न केही अलिअलि जग्गा जमिन भएर बेचबाच गर्न सक्नेहरू गल्फतिर खाडीतिर जानलाई युवाहरू जति, त्यसपछि अब अरू चाहिँ नि दिनदै नै हातै जोड्ने अब बिहान बेलुका छाक टार्न मुस्किल पर्नेहरू भारतमा जाने भए। अब यो स्थितिले त तपाईँको के देखिन्छ भने यहाँ मान्छे त राजनीति त नेपालभित्रबाट भन्दा चर्को राजनीति यी मान्छे जो बाहिर गएका छन् तिनीहरूले नै अब गर्छन् कि तिनीहरूले नै पीडा भोगिरहेका छन्।
हजुर
देश राजनीति बिग्रिँदाखेरि नेताहरू चाहिँ बाटो बिराउँदाखेरि कस्तो हुन्छ भन्ने कुराको पीडा हामी यहाँ बसेर अभ्यस्त छौँ होला। हामी त दिनदैनिक यसरी चल्छ, एक किसिमको यही त हो नि जिन्दगी भन्छ। जुन बाहिर गएका छन् तिनीहरूले यही हो जिन्दगी भन्छ, उनीहरूलाई झन् ठुलो पीडा छ। र त्यहाँबाट जुन सङ्केत दिइरहेछ अहिले इन्टरनेटको कारणले, सोसियल मिडिया यसै सबैको कम्युनिकेसन डिजिटल युगको कारणले उनीहरूको पुरा परिवारमा दबाब छ।
हजुर
यहाँका परिवारहरू जसले चाहिँ आफ्नो सन्तानहरूलाई विदेश जान बाध्य पार्ने मध्ये पार्ने कारण चाहिँ यही दलहरू, यी दलका नेताहरूको कारणले भन्ने मनमा एकदम गढेर बसेको छ। उता जानले पनि आफ्नो परिवार छोडेर यसो दुई छाक टार्नको लागि, अलिकति राम्रो जब गर्नको लागि हामीले छोडेर देश छोड्न बनायो भन्ने छ। त्यसले गर्दा त्यताबाट चाहिँ रिबाउन्ड भएर यहाँ राजनीतिक असर गएको अब हामीले स्थानीय चुनावमा पनि देख्यौँ, त्यही त्योभन्दा चर्को असर चाहिँ अहिलेको चुनावमा देखिन्छ। त्यस कारण यो धेरै कुरा अब जसले भोगिरहेछ, दुःख भोगिरहेछ, ती त अब भोगिरहन्छन्, तिनीहरूलाई भन्दा पनि जसले सुख चयन गरिरहेछ, जसले सत्ताको स्वाद चाखिरहेछ, तिनीहरू चाहिँ आतङ्कित त्रस्त छन् क्या अहिले।
हजुर। अब तपाईँले भनेको कुरा र तपाईँको हामीले फेसबुकको लाइभ पनि वाच गरिराखेका छौँ। तपाईँले जसरी खुलेर स्वतन्त्र उम्मेदवारलाई समर्थन गरिरहनु भएको छ कि अब आउने दिनमा समर्थन गरिरहेका ती तपाईँका भनौँ न स्वतन्त्र उम्मेदवारहरूले यदि जितेर आए भने चाहिँ त्यसलाई चलाउन सक्छन्?
अब यस्तो छ नि, अब यो हामीले लोकतन्त्र भनेको एउटा पद्धति हो। कसले अब सबै हाम्रा चाहिँ नेताजीहरू जति छन् यिनीहरूले जुन बेलामा आन्दोलन गरेका थिए, क्रान्ति गर्छु भनेर होमेको थिए, यिनीहरूलाई पनि केही ज्ञान थिएन। यिनीहरूले गरे, एक किसिमको परिवर्तन भएर यिनीहरूले चलाए, तर भलै राम्ररी चलेको देखिँदैन भने अब अहिलेको युवाहरू त झन् ज्ञान विज्ञानदेखि सबै कुराले थाहा छ, अन्तर्राष्ट्रिय जगतको कुरा पनि थाहा छ र यहाँ धेरै ठुला ठुला कुराहरू नेपालमा धेरै कुरा प्रचुर मात्रामा छ। यहाँ अलि राजनीतिक ठाउँमा बस्यो भने यो देश राम्ररी बन्छ भन्ने अहिले युवाहरूले बुझेका छन्। तर अब अनुभवको कमी छ, अलिकति अब राजनीति दाउपेच यिनीहरूलाई आउँदैन। त्यो भन्दैमा चाहिँ नि राजनीति दाउपेचले मात्र चल्छ, षड्यन्त्रले मात्र चल्छ भन्ने धारणा जुन हामी हिजो राख्यौँ त्यसले गर्दाखेरि यो प्रश्न उठेको हो। हामी लोकतन्त्र पद्धति हुनुपर्छ, संविधान कानुन नियमहरू छन्, यी नियम कानुन अनुसार चल्नुपर्छ र अनुपयुक्त कानुनहरू छन्, नियमहरू छ भने जनताले दुःख पाइरहेको छ भने त्यो कानुनको कारणले, कानुनी विकृतिको कारणले हुने एउटा दुःख छ भने अर्को चाहिँ कानुनको कारणमा चाहिँ नि धेरै ठुलो षड्यन्त्र भ्रष्टाचार भएको कारणले त्यसले पनि दुःख छ। यी दुई तिनवटा कुरा चाहिँ गर्नको लागि धेरै ठुल्ठुलो चाहिँदैन कि धेरै ठुल्ठुलो कुरा गर्नै पर्दैन। बिस्तारै त्यो पौडी खेल्न पोखरीमा गएपछि सिकी पनि हाल्छन् र अनुभवी हामीहरू अनुभवीहरू बाहिर छौँ। हामीले ब्याकअपको रूपमा अब एउटा चाहिँ सल्लाहकारको रूपमा, परामर्शदाताको रूपमा सबै फिल्डमा हामीले चाहिँ नि गर्नुपर्छ।
हजुर
अब पाएको जेनेरेसनले अब नयाँ जेनेरेसनलाई नै जिम्मा दिनुपर्छ ताकि उनीहरूले राम्ररी चलाउन, आफ्नो वर्तमान भविष्य पनि आफ्नै हातले चलाउनु, अर्काकोमा निर्भर नहुन् भन्ने किसिमको सिकाउने काम पनि पाका जेनेरेसनको। तर अब नेताहरूले, हाम्रा जुन नेताहरूले 20, 30, 40 वर्षदेखि लगातार उही छन्, उनीहरूले कहिले पनि त्यो नसोचिँदाखेरि आज स्थिति आएको। अब यसको विकल्पै छैन। हामीले कसैले अब बुढाहरूले चाहिँ चलाउने भने पनि 5-10 वर्ष हो, त्यसपछि त आफ्नो हातमा लिनै पर्छ। 5-10 वर्ष यो चाहिँ नि बर्बाद गर्ने, गुजारेर वेस्ट गर्ने समय नै देशको पनि बर्बाद, आफ्नो पनि जिन्दगी बर्बाद हुन्छ। एउटा मान्छेको जीवनमा सक्रिय प्रोडक्टिभ लाइफ 10-20 वर्षभन्दा बढी हुँदा पनि हुँदैन। 20 वर्ष पनि यसै पर्खिँदा पर्खिँदा अर्काको पछि लाग्दा लाग्दा गुजाऱ्यो भने त्यसको त्यो एउटा पुस्ताकै नै ठुलो ठुलो नोक्सानी हुन्छ। राष्ट्रलाई त नोक्सान भएकै छ, आफ्नोलाई पनि परिवार पनि। अब यो चाहिँ नि बस्न लायक देश हुँदैन। त्यस कारण युवाहरूले अगाडि नबढी सुकै छैन। सिकिन्छ, त्यसमा सिकाइन्छ, संसारभरि अध्ययन चिन्तन गरेर पनि गरिन्छ, पाका मान्छेहरूलाई ल्याएर पनि गरिन्छ। अब त्यसले गर्दाखेरि चिन्ता गर्नै पर्दैन। प्रणालीहरू हामीले ठिक ठाउँमा राखिदिनुपर्छ र मान्छे पुगिसकेपछि आफ्नो फुल जोडले कुदाउनु पर्छ। र अलिकति कुनै पनि तपाईँ हेर्नु होला, गाडी कुदाउनु, जे कुदाउनु, अहिले देशलाई तीव्र गतिमा कुदाउनको लागि युवा जेनेरेसन नभइकन कुदाउनै सक्दैन। बुढा जेनेरेसनले त कुनै गाडीलाई दियो भने पनि, राम्रै गाडी दियो भने धेरै स्पिडमा त लानै सक्दैन नि, त्यो त हामी देखेकै छ।
हजुर।
त्यस कारण हामीले युवालाई पनि दिनुपर्छ, बुढाहरूले सहयोग गर्नुपर्छ। बस अहिले यति गर्दै पनि देश अगाडि बढ्छ।
अब अलिकति हामी चाहिँ प्रचण्डको कुरा गरौँ। प्रचण्डले यता विगत केही दिनदेखि चितवन 3बाट चाहिँ चुनाव लड्ने भनेर चाहिँ चर्चा थियो र उनी त्यहीँबाट नै लड्ने पक्कापक्की थियो। एकाएक चाहिँ उनी चितवन छाडेर तपाईँको गोर्खातिर गएका हुन् र प्रचण्डकी छोरी रेणु दाहालले दुःखद चितवनवासीका लागि दुर्भाग्य भनेर स्तब्ध र भित्री बाहिरी षड्यन्त्रकारीहरूको नियत इतिहासले नै पक्कै उजागर गर्नेछ भनेर एउटा फेसबुक स्ट्याटस पनि लेखेकी छन्। भने चाहिँ प्रचण्डले पनि गठबन्धनभित्र नै दबावबाट त्यहाँबाट ब्याक भएका हुन् कि त्यहाँ चाहिँ नराम्रो भएर उनी कम्फर्टेबल नभएर हो कि के बुझ्नुभएको छ? प्रचण्ड ब्याक किन हुनुपर्ने त्यहाँबाट?
उहाँको चर्चा त अब हामीले जहिलेदेखि चुनाव थियो, उहाँले पटक पटक चुनावको चाहिँ नि अब निर्वाचन क्षेत्र फेर्दै हिँड्नु भएको हामीले देख्छौँ होइन।
हजुर हजुर
अब सुरुमा अब हामी सुरुमा काठमाडौँ देख्यौँ, त्यसपछि कता सिरा हो कि कता होइन त्यहाँ पनि भयो, त्यसपछि चितवन जानुभयो, अब अहिले गोर्खा।
सिराहा पनि आउनुभयो। हजुर। अँ अँ
एक किसिमको के बुझिन्छ भने प्रचण्डजी भनेको अब अरू तुलनामा देशको राष्ट्रिय नेता भएको हुनाले उहाँले अरू मात्र होइन अरू ठाउँ उठ्यो भने पनि उहाँलाई जिताउँछन् कि होइन। अब अरू चितवनमा के छन् धेरै देश उहाँ जहाँ पनि सक्नुहुन्छ।
प्रचण्डले जहाँ पनि सजिलो छ,
अब गोर्खा किन
चितवनमा काम गर्ने व्यक्ति अन्यत्र गएर जान्छ भने भोट दिन्छन् जनताले।
मतलब अरूको तुलनामा अहिले तपाईँ कुनै पनि अर्को प्रधानमन्त्री भएको क्यान्डिडेटलाई देखाउनुहोस्, अर्को ठाउँबाट ऊ जित्नै सक्दैन होइन। त्यो त त्यसमा त हामी प्रचण्डलाई चाहिँ नि तपाईँको अब जिताउँदै आएको हो नि त।
तर प्रचण्डलाई सम्भावना छ।
फेरि त हामीले हिजो हेरौँ न होइन,
प्रचण्ड कस्तो नेता हो त बताइदिनुहोस् न तपाईँ त यतिका लामो समयसम्म नेपाल सरकारकोमा काम गर्नुभयो, त्यसपछि चाहिँ आफै राजनीतिलाई नजदिकबाट निहालिरहनु भएको छ। प्रचण्ड भनेको कस्तो नेता हो बताइदिनुहोस् न।
अहिले ऊ एकदमै डाइनामिक नेता हो होइन। उसले चाहिँ नि अरूको तुलनामा के छ भने ऊ अब आफूलाई केन्द्रबिन्दु त हामीले राखिदिएका छौँ, तर कुनै सत्ता यताउताको मामलामा अब अरूहरूलाई दिए पनि सबै अरूहरूलाई बाँड्नेमै मैले देख्छु कि अब अहिले पनि आगामी चुनाव जे जस्तो होला प्रधानमन्त्री ऊ हुने भन्ने पनि कुनै गठबन्धनले पनि तोकेको छैन। गठबन्धन भएपछि फलानु प्रधानमन्त्री भन्ने हुन्छ नि त एउटा होइन। त्यस्तो न यता गरेको छ न उता गरेको छ, देश त अन्यल त अन्यलै छ नि। भोलि प्रधानमन्त्री को हुन्छ भन्दा चुनाव जित्ने कुनै पनि प्रतिनिधि सभाको सांसद होइन मध्ये जो पनि प्रधानमन्त्री हुन सक्ने हाम्रो संविधानले पनि त्यसरी लागेको छ।
हजुर।
अरू गठबन्धनहरूले आफूले डिक्लेयर पनि नगरेको स्थितिमा के हुन्छ कसैले भन्न सक्दैन प्रधानमन्त्रीको हकमा। त्यसले अब प्रधानमन्त्रीले अरूलाई बनाउन सक्ने भएको हुनाले मलाई के छ भने आफूले प्रधानमन्त्री म बन्छु म हुन्छु नभन्निकनै अरूलाई चाहिँ जसलाई चाह्यो आफू आफ्नो बरु निश्चित छैन, अरूलाई जसलाई चाह्यो उसलाई बनाइदिन सक्ने हैसियत अहिले पनि हो। र अहिले देशको राजनीतिको केन्द्रबिन्दुमा नै अब उहाँ नै देखिन्छ कि त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि गोर्खा उहाँलाई झन् सजिलो छ, किनभने अब त्यहाँ पहिला पनि बाबुराम
राजनीतिकै केन्द्रबिन्दुमा प्रचण्ड?
हजुर राजनीतिक केन्द्रबिन्दुमा त अब अहिले तपाईँ अरू हेर्नुभयो भने त छँदा पनि देखिँदैन अहिले जुन किसिममा छ। अब अर्को कुरा यो सङ्घीयता भयो, गणतन्त्र, यी सबै कुराहरूको पनि अब ठुलो अब किसिमको जनविद्रोह गरेर यो सबै गरेको हुनाले अहिलेसम्म मैले केन्द्रबिन्दु अथवा किङ मेकर भनौँ न प्रचण्डै देखिन्छन् कि।
हजुर।
अब तर प्रधानमन्त्री हुने नहुने भन्ने कुरा फेरि यो जनताको फेरि कुराहरू फरक छ, जनताले चाहिँ त्यसरी कुनै दलको लहर छैन, अब कुनै नेताको पनि लहर छैन। त्यसले गर्दाखेरि आगामी चुनावमा सबै म यहाँ कोही देख्दैन ढुक्क हुने, मैले कोही नेता देखिरहेको छैन, कुनै दल देखिरहेको छैन। धेरै धेरै अब उनीहरूमा कसमा कस भनौँ न किसिमको के गर्ने होला कसो गर्ने होला भएको त्यो चाहिँ बाहिर सङ्केतहरू प्रष्ट देखिन्छ कि।
अब अलिकति हामी चाहिँ नेपाली कङ्ग्रेसकै कुरा गरौँ। नेपाली कङ्ग्रेसको राजनीतिक यात्रा र उसले भविष्यमा तय गर्न सकिने रणनीतिहरू कसरी हेरिरहनु भएको छ, के छ उनीहरूको अवस्था?
भर्खरै अब अहिले त्यो के हो भन्ने हिसाबले अब सरकार कसरी चलाउँछ भन्ने मा चाहिँ भोलि अब चुनाव भइसकेपछि बताउने कुरा भयो भने कस्तो किसिमको आउँछ, कसरी कसरीसित गठ
भित्र द्वन्द्व छ नि त कङ्ग्रेसको।
द्वन्द्व त अब धेरै लामोदेखि चलिरहेकै द्वन्द्व हो यो। तर अब के भने द्वन्द्व भए पनि अब द्वन्द्वको समाधान पार्टीभित्रको समाधान अब महाधिवेशनबाट गर्छन् नि होइन, प्रक्रिया त त्यो हो नि। महाधिवेशनमा त अब 70-80% सबै अब शेरबहादुर देउवाजीको भएको हुनाले अब द्वन्द्व भनेको अब चलिरहन्छ। पार्टी एउटा पार्टीभित्र सबै आपस सबै दलको चाहिँ एउटा नीतिगत सिद्धान्त रणनीतिगत बहसहरू चल्छ। त्यो बहस बाहिर आउँदाखेरि झगडै गरेको कि जस्तो हामीलाई लाग्छ। तर मलाई त्यो खासै पार्टीभित्र ती सामान्य कुरा हुन् कि जस्तो लाग्छ कि। जसरी अब जसपा लोसपा अब यिनीहरू चाहिँ टुक्रिँदै टुक्रिँदै जसरी गयो त्यस्तो चाहिँ काङ्ग्रेस टुक्रिँदैन होइन।
काङ्ग्रेस भित्रभित्रै लड्छ, बाहिर चाहिँ फुट्दैन।
माओवादीमा पनि तपाईँ ल त्यस्तो गर्दैन। त्यो के हो तिनीहरूलाई के थाहा छ भने अब जति जे गरे पनि यहाँ अरू सबै बन्ने बिग्रिने हुँदै भने सेन्टरमा कुनै न कुनैमा अहिले स्थिर किसिमको राजनीतिक दल भनेको काङ्ग्रेसै हो भन्ने छ नि त। फेरि त्यो पनि हामी देखिरहेकै छौँ। चाहे जस्तो किसिमको व्यवस्था होस् काङ्ग्रेस त रहन्छ रहन्छ होइन। तपाईँको यहाँ अब अरू अरू चाहिँ एमाले के होला, काङ्ग्रेस कम्युनिस्ट के होला, जसपा यिनीहरू मधेसवादी के होला, यी टुटफुट धेरै भएर के के भएर नयाँ नयाँ रूपमा जाला नि। तर काङ्ग्रेस त जहिले पनि होइन, अब पहिला तपाईँको 7 साल अगाडिदेखि नेपाली काङ्ग्रेस आजसम्म नेपाली काङ्ग्रेस नै छ नि।
अब हामी अलिकति अगाडि बढाउँ। डाक्टर बाबुराम भट्टराईको कुरा गर्दाखेरि उहाँ त मधेस विरोधी हो भनेर चित्रण पनि गरियो, किनभने मधेसी जनता के अरे मधेसी दललाई स्वीकार नै नसकिने भए त बाबुराम भट्टराई भनेर भनिएको छ। उनको यात्रा कस्तो छ? भविष्यमा उनको राजनीतिक यात्रा रहला कि रहँदैन? उनी त आफै अब म चुनाव लड्दिनँ घोषणा गरिसकेका छन्। के छ अवस्था? बाबुरामजीले अब घर बसेर
अब राजनीतिमा त अब झन् मलाई लाग्छ बाबुरामजी चुनाव नलड्दाखेरि उहाँ चाहिँ नि अब अलि राजनीति भन्दा पनि अलि माथिको राजनीति भइसक्नुभयो होइन। त्यसले सबैले स्वागत पनि गरेको छ र जनताको चाहना बाबुरामजी मात्र होइन कि सबै शीर्ष नेताहरू जो चाहिँ 2-3 दशकदेखि हाइकम चलाएर बसे सबै आउट होस् भन्ने बेलामा बाबुरामजीले आफ्नो आफै नै सबैको मनसाय मन बुझेर नै आफू आउट भएर माथि बाहिर बसेर राजनीति गर्नलाई पनि ठुलो राजनीति छ कि यहाँ तपाईँले मिलाइदिने राजनीति, कोअर्डिनेसन गर्ने राजनीति, सत्ताको राजनीति, म पदमा जाने राजनीति त ज्यादै निम्न स्तरको राजनीति।
हजुर।
यो राजनीति एउटा मान्छे वाक्क भएर बरु सबैलाई एउटा सर्वमान्य किसिमको सबैलाई मिलाउन सक्ने, कसरी बाहिर बसेर कसो गर्ने के गर्ने भन्नेको एकदमै अभाव भयो कि। त्यस्तो अभाव भएको नेताको अभाव छ यो देशमा अहिले समन्वय गर्न। सबै चाहिँ नि वकिल जस्ता पक्ष विपक्ष भयो। त्यो स्थितिमा बाबुरामजीले बाहिर बसेर गर्छु भनेको सङ्केत मलाई राम्रै लाग्छ।
हजुर।
र अब रह्यो प्रधानमन्त्री भइसक्नु भएको छ, अब दलहरू विभिन्न अभ्यास पनि जनयुद्ध पनि लडे, अथवा प्रधानमन्त्री पनि बने होइन, अब अर्थमन्त्री पनि राम्रो चलाएको।
हजुर।
अब यो हिसाबले हेर्दै जाँदाखेरि बिस्तारै अब यो चित्त बुझेन होइन। मधेसमा पनि आफ्नै नयाँ शक्ति गर्नुभयो अनि मधेसवादी दलहरूमा अलि राष्ट्रिय नेताहरू पहाड हिमाल तराई सहित नमिलाइकन त्यो हुँदैन भनेर मधेसवादी दलहरूलाई पनि मेन स्ट्रिममा ल्याउन प्रयत्न गर्न सकिन्छ कि भनेर मधेसवादी दलहरूमै मिसिनु भयो, एकीकरण गर्नुभयो। फेरि चाहिँ नि अहिले पनि हो चाहिँ त्यो एउटा फ्याक्सन अगाडि भए पनि मधेसवादी दल नै हो, मधेस जनजातिवादी दल नै हो बाबुरामजी पनि होइन। अहिले पनि त्यहाँ
तर उहाँले चाहिँ मधेसवादी दलभित्र भएर काम गरिरहँदाखेरि त पछि बिछोड भइरहँदाखेरि यिनै मधेसवादी दलहरूले चाहिँ त बाबुरामजीले त हाम्रो अस्तित्व नै स्वीकार्न सकेनन् अनि त्यही भएर चाहिँ हामीसँग सहकार्य भएनन्। तपाईँले अब छुट्टिएर पनि मधेसकै चिन्तन गर्नुहुन्छ बाबुराम भने चाहिँ के आधारमा भन्नुहुन्छ?
होइन, अहिले तपाईँको जुन हो आखिर त्यहीमा अब त्यो दलमा प्रवेश गरेको त अब भनौँ न के भन्छ बाबुरामजी नै प्रवेश गर्नुभएको, फेरि निस्किँदाखेरि त मधेसवादी दलहरूकै सांसदहरू त बाबुरामजीको पक्षमा छन् नि त।
हजुर, आए।
फेरि त्यो फेरि यही कुरा मलाई के बुझ्नुहोस् भने अहिले तिनवटा चाहिँ नि अब के हाम्रो यो बहन्त ठाकुर, उपेन्द्र यादव र यता बाबुरामजी हो नि त, मधेसवादी दल नै हो।
हजुर।
बाबुरामजी अब बाबुरामजीको के भने मधेसको आन्दोलन छ नि अलिकति छरियो होइन, यिनीहरूको अब ठुलो धेरै ठुलो जनसङ्ख्या छ, मधेस राम्रो बनाउन सकिएन भने देश चाहिँ दुःख पाइरहन्छ।
हजुर हजुर।
अब मधेस ठुलो स्रोत आधार, जनशक्तिको पनि आधार हो भन्ने किसिमले उहाँको एउटा प्रयत्न रहेको छ। त्यो प्रयत्न चाहिँ नि धेरै अब सैद्धान्तिक हिसाबले धेरै राम्रो निर्णय पनि मलाई पनि लाग्थ्यो, तैपनि अब व्यवहारमा अथवा सफलताको कुरा हेर्दा त्यस्तो कुनै सोचे जस्तो भएको छैन, नदेखिँदाखेरि अब मधेसवादी दलको यथास्थितिमा जुन समस्याहरू छ त्यो यथास्थितिमा पहिला जे समस्याहरू थियो अहिले पनि त्यही थियो, त्योभन्दा पनि बिग्रिँदै गएको देखिन्छ। यो त राम्रो सङ्केत त होइन। फेरि
संयुक्त रूपमा मधेसवादी दलको कुरा भन्नुपर्दाखेरि चाहिँ उनीहरूको भविष्य मधेसमै खतरामा छ कि?
होइन, खतरै भनौँ न, यो त अब स्थिर भएन। अब मधेसमा चाहिँ मधेसवादी दलहरू यिनीहरू भनेको के भने एउटा नेपालको त्यत्रो खण्ड छ, त्यति जनसङ्ख्या छ, अब त्यो अर्डरमा भएन, त्यो ढङ्गले त्यहाँलाई शासन सुशासन गर्न सकेन भने त अब देश त अब आधा जनसङ्ख्या जस्तो देश त फेरि अब दुःख पाउँछ नि त। त्यसैले मधेस त राजनीतिको केन्द्रबिन्दु नै हो नि। अहिले हामी गर्न सक्नु नसक्नु भने जस्तो हुनु नहुनु, नेताहरूको क्षमता हुनु नहुनु आफ्नो कुरा हो, तर देशको त हेर्दाखेरि त मधेस त केन्द्रबिन्दु हो नि त राजनीतिको। त्यसले गर्दा त्यसमा फोकस पनि सबैको छ कि अरू अरू दल पनि अब पुराना दलहरू पनि मधेसमै फोकस गरिरहेको देख्छ, पहाडतिर हिमालतिर खास कहीँ चासो पनि देखाएको देख्दैन। त्यसले गर्दा सबैको ध्यान मधेसमै छ।
भने चाहिँ सबैतिरबाट दृष्टिकोण मधेसमै लागेको छ तपाईँको अर्थमा।
हजुर, हो, एकदम सही हो।
हजुर। अब एमालेका कुरा गर्नुपर्दाखेरि चाहिँ उसले त पहिला तपाईँलाई राम्रोसँग पढ्नु भएको होला भने हेर्नुभएको होला समाचारहरू अथवा प्रत्यक्ष निहालिरहनु भएको छ भने तपाईँसँग के विक्षिप्त हुने। एमाले अध्यक्ष केपी शर्मा ओलीले विगत 2072 को यो मधेस आन्दोलनमा उनको एउटा अभिव्यक्ति आएको थियो, त्यसले धेरै मधेस आन्दोलन नै तात्यो। उनले दुई चारवटा आप झर्दैमा के फरक पर्छ भनेका थिए र अहिले आएर उनी म त 47 साल यतै मधेसमै भैँसी चराएको छु र मधेसमा कसरी हलो जोतिन्छ मलाई थाहा छ, मधेसीको भावना कस्तो हो मैले राम्रोसँग बुझेको छु भनेर एउटै खुला मञ्चमा भनेर गएका थिए। र अहिले मधेसका थुप्रै नेताहरू, मधेसवादी दलकै नेताहरू चाहिँ एमालेमा प्रवेश गरिरहेका छन्। यी सबै कुरा, अघिका कुरा, पछिल्ला कुरा र अहिलेका वर्तमानका हेर्दाखेरि चाहिँ खास गरेर मधेसमा एमालेको भविष्यलाई कसरी निहालिरहनु भएको छ? साँच्चीकै जनताहरू एमालेप्रति विश्वस्त छन् त?
छैन, त्यस्तो किसिमले भएको छैन। अब पुरानो नेताहरू त यता र उता उनीहरू त कस्तो भने पानी बिनाको माछा जस्तो हुन्छ होइन। राजनीति एकचोटि गरिसकेपछि अब त्यो कहीँ न कहीँ नगइकन उसको अस्तित्व छैन।
हजुर हजुर
जहाँ जहाँ अवसर पाइन्छ, जहाँ अलिक फकाइदिन्छ त्यहाँ जाने, अथवा आफूलाई जोसित रिस उठ्छ त्यसलाई छोडिदिने, त्यो वातावरण चाहिँ नि अलिक बढी चर्को चाहिँ मधेसतिर नै छ होइन।
हजुर।
अरू बाहिरतिर बाहिर पनि छ, अरू ठाउँ पनि देखिन्छ, तर बढी त्यही नै छ। किनभने टुटफुटको मामलामा पनि सबै कुराहरू पनि अलिक बढी चर्कै रूपमा गएको हुनाले त्यसलाई मैले खासै ठुलो उपलब्धि हुन्छ जस्तो लाग्दैन। अब प्रचारात्मक हिसाबले यता गयो उता गयो, तपाईँ हामीले समाचार हेर्दा जनताको मनस्थिति हेरौँ न, भोटरको मनस्थितिले यसले के उनीहरूलाई झन् झन् यी चाहिँ नि बदललो भयो, यता पनि लाग्छ उता पनि खाना पाए लाग्छ भनेर धारणै तपाईँ नेगेटिभ छ। अब कोही यता गएर उता कोही पनि होइन, त्यो गरेर दलका नेताहरूले मिडियामा आहा यता पनि मैले खोसेर ल्याएँ, उसको पनि मान्छे यहाँ ल्याएँ, मैले उसलाई यो गरेँ भन्ने बाहेक अर्थहीन छ कि सबै।
हजुर। अब तपाईँको प्रक्षेपण अनुसार यो 2079 को निर्वाचनमा कुन दलले बाजी मार्लान् त? कसले बढी सिट पाउँछ?
छैन छैन, सबै गठबन्धन झन् ठुलो गठबन्धन तपाईँ हेर्दै जानुहोस्, जुन गठबन्धन जता भए पनि एक एउटा दुईटा दल चाहिँ नि अलि स्थिर होला, अरू सबै ती गठबन्धन यताको उता जाने उताको यता आउने गरेर भोलि सरकार बनाउँदा अनि त्यसमा नयाँ दलहरू पनि आउँदैछन्, त्यसपछि स्वतन्त्र पनि केही जान्छन्। त्यसले गर्दा त अब आउने 8-10 वटा पक्षको सहमति नभइकन सरकारै बन्न सक्दैन। अनि सरकार बन्न सकेन भने त फेरि यस्तै यस्तै अन्डोल भयो भने त यो संसद त सरकार बन्न नसकेर फेरि भङ्ग भइदिने डर छ कि, जसरी इजरायलहरूमा हुन्छ नि, तपाईँको 6-6 महिना 5-4 वर्षमा 5 चोटि संसद भङ्ग गरेर चुनाव गरेर इजरायलले स्थिति चाहिँ फेरि त्यसरी आउने मैले सङ्केत देख्छु।
हजुर हजुर। हजुर हजुर।
यदि सरकार बनिहालेछ भने त्यो सरकारको विरुद्धमा 2 वर्षसम्म विश्वासको मत ल्याउन नपाइने कारणले बढीमा चाहिँ यो संसद 2 वर्ष ठिक छ, त्यसपछि फेरि लफालिङ भएर जाने स्थिति छ।
हजुर।
किन भन्दा व्यवस्थालाई स्थिर बनाउन त्यसमा नेतृत्व पनि चाहिन्छ, प्रशासनहरू संवैधानिक निकायहरू इन्ट्याक्ट चाहिन्छ, यी सबै ठाउँमा भत्ता भुङ्ग भरिसकेपछि थाम्ने कसले हो?
हजुर हजुर।
थाम्ने त होइन, अब बुढा नेताहरू त अब 5 वर्ष बुढा हुन्छ नि त। अब चुनाव सकिसकेपछि धेरै तपाईँ हामी यो देखेका नेताहरू देखेका छौँ नि, जसको तपाईँ हामी बढी चर्चा गर्छौँ, जसमा हामी धेरै निर्भर भएको देखिन्छ, यी त रहन्नन् नि त। अनि के हुन्छ त्यसपछि? त्यसपछिका त हामीले एउटा इमेज बिल्डिङ नै गरेनौँ, उनीहरूको क्यापेसिटी बिल्डिङ नै गरेनौँ, उसको चाहिँ ऊ एकदम राम्रो नेता हो भनेर स्थापित नै नगरेपछि त त्यसपछि आउनेको लागि त झन् गाह्रो छ नि फेरि।
भने चाहिँ अब आउने यो 5 वर्षको लागि निर्णय गर्ने यो सम्पन्न चुनावपछिको चाहिँ संसदीय व्यवस्थाको यात्रा चाहिँ त्यतिको सहज छैन।
यो सँगै यो के हो, यी नेताहरूलाई अहिले नै यदि गरी अब not again होइन, नो not again भन्ने गराइरहेछन्, पुरानो नेताहरू हुनै हुँदैन भन्ने त अब योले राम्रै प्रभाव लान्छ क्या।
हजुर हजुर।
तपाईँ कहाँ लान्छ भने विदेशमा बस्ने नेपालीहरूले आफ्ना यहाँ परिवारहरूलाई लगातारै भनिरहेको छ कि यस्ता कुरा नगर, अब चाहिँ जति यिनीहरूलाई दियो, जति माया गर्यो, जे गर्यो ठिक छ, अब यिनीहरू आफै नहट्ने भएपछि यिनीहरूलाई अब चाहिँ नि अब चुनाव नजिता भए भनेर उताबाटै दबाब छ कि 50-60 लाख नेपाली त विदेशमा छन् नि त होइन, यिनीहरूलाई त पुरै चासो छ नि नेपालको।
हजुर हजुर।
अहिले हामीले यहाँभित्र नेपालभित्रका कहाँ के कसले भयो भनेर विदेशमा बस्नेहरूले त आफ्नो परिवारलाई त अझै यहाँकोले भन्दा पनि राम्ररी प्रभावित पारिरहेको देखिन्छ कि। त्यसले गर्दा मैले सङ्केत के देख्छु भने अब एकदमै राम्रो हुँदैछ राजनीति, यही चुनावमा त म भन्न मिल्दैन, तर योभन्दा पनि यी नेताहरूको जुन अवस्था छ नि अहिलेको भन्दा पनि खराब हुनेवाला छ क्या, त्यो चाहिँ प्रश्न छ।
हजुर। अब अलिकति हामी चाहिँ अगाडि बढौँ। हालै आएको नागरिकता विधेयक दुवै सदनले दुई पटक नै आफूले पारित गरेर राष्ट्रपतिकोमा पठायो, तर राष्ट्रपतिले संविधानै मान्नु भएन। यसले के अर्थ राख्छ? संविधानै नमान्ने भएपछि त अलि त धेरै भनौँ न परिस्थिति नराम्रो भयो। तपाईँले कसरी निहाल्नुभयो, कसरी बुझ्नुभयो?
ठिकै छ। अब अहिले राष्ट्रपतिजीलाई, अब राष्ट्रपतिलाई अधिकार दिइसकेपछि अब राष्ट्रपतिले काम कुनै अधिकार प्रयोग गर्न सकेन भने त्यसको उपायहरू, समाधानको उपाय पनि संविधानमा छ, त्यो कुराहरू पछि गर्ला। तर मैले के भन्छु भने एकदम हतार अहिले आजै ल्याउनु पर्ने किसिमको नागरिकता पनि थिएन। अब यत्रो वर्ष नगरेको हुनाले हुन त ढिला भइसक्यो, अब ढिला भइसक्यो, यसरी अल्झेर बसेर नागरिकता नागरिक जुन नेपाली नागरिकहरू छन् उनीहरूले त नागरिकता त पाउनै पर्छ नि, यसमा कुनै दुई कुरा गर्नै मिल्दैन होइन।
हजुर
अब जसले पाएको छैन, जसले दुःख पाएको छ उसको हकमा एउटा नागरिकताविहीन राष्ट्रियताविहीन मान्छे हुनुपर्दाको पीडा हेरौँ न कस्तो हुन्छ।
हजुर हजुर।
हामीले त आफै हामीसित छ भनेर अलिक त्यसलाई त्यति सेन्सिटिभ नहोला, त्यो त गम्भीर छ। तर अब जुन प्रक्रियाले नागरिकता आयो, चुनावको मुखमा आउने भयो, जसले चाहिँ नि छलफलै नगरिकन जबरजस्ती गर्यो, जनताको बिचमा पनि छलफल राम्ररी भएन भन्ने जुन गुनासो बाहिरबाट विभिन्न सिभिल सोसाइटीहरू फेरि बाहिर मान्छेले त्यो कुरा बुझ्दै जायज छ नि त। दलहरूले संसदमा हाम्रो बहुमत छ, यो छ भन्दामा जे पनि गर्न भनेर जसो पनि गर्नु भनेर जानु भनेर चुनेर पठाएको पनि होइन, उनीहरूले जनतालाई बुझाउनु पनि पर्यो, गर्नु पनि पर्यो। त्यसमा अलि हतार हतार ल्याएर कसैले छैन अध्यादेशमा ल्याएर हिँड्ने, कसैले चाहिँ नि छलफलै नगराएर नागरिकता विधेयक ल्याउँछु भन्ने यो त राम्रो प्रक्रिया थिएन। जुन प्रक्रियाले राष्ट्रपतिले पनि एउटा 15 बुँदा गरेर अलिक छलफल गरेर ल्याउनुहोस् न भन्दाखेरि छलफलै म गर्दिनँ तिमीले भनेर हुन्छ भनेर जुन भयो। मिच्ने मामलामा के छ भने हरेकले आफ्नो हातमा सत्ता पावर आउँदाखेरि चाहे चाहिँ अफिसको पिउन होस्, चाहे चाहिँ त्यहाँको प्रधानमन्त्री होस्, सबै चाहिँ सत्ता दुरुपयोग नै गरिसकेपछि मलाई यो अचम्म लाग्दैन।
दुरुपयोग नै गरेका छन्।
राष्ट्रपतिले त एक पक्ष के भने अब यी दलहरू बाहेक सबैले होइन, सबैले चाहिँ नि अहिले यसलाई चाहिँ राम्ररी छलफल गरौँ न, नागरिकता जस्तो सेन्सिटिभ कुरा यसको चाहिँ यसका चाहिँ विभिन्न कुराहरू छन्, नागरिकता दिने लिने मात्रै होइन, राष्ट्रिय सुरक्षादेखि लिएर राजनीतिमा असर, विभिन्न असर हुन्छ, अलिक छलफल चलाउँ भन्दा अहिले नै गर्छु आज नै गर्छु भनेर जुन क्रिया भयो त्यसलाई चाहिँ नि राष्ट्रपतिले मानेनन्। अब यसो मानेनन् भन्दामा गर्ने भइसकेको छैन भन्ने कुनै पनि बेलामा फेरि यो प्रमाणीकरण हुन पनि सक्छ होइन, यो चुनावपछि पनि हुनसक्छ, चुनावलाई त्यसले असर नपारोस् भनेर पनि हुनसक्छ।
हजुर।
विभिन्न कुराहरूले राजनीतिका खेलहरू छन्, अब त्यो भएको होला। म चाहिँ धेरै ठुलो अचम्म केही पनि मान्दैन यसलाई। अब अलिकति के भने हो हल्ला बढी भयो, आउने अब चुनावपछि अब जुन नयाँ राष्ट्रपति बन्नुहुन्छ उहाँले पनि पास गर्न सक्नुहुन्छ होइन। अब आखिर यो मङ्सिरपछि अब यो राष्ट्रपति उपराष्ट्रपतिको कार्यकाल पनि सकिन्छ नि त, त्यसपछि हुन्छ के भयो त 1-1.5 महिनापछि 2 महिनापछि आउने संसद आएपछि नयाँ म्यान्डेट पनि हुन्छ।
हजुर।
यसमा हामी धेरै बहस विवाद गऱ्यौँ, अब गइसकेको अब कार्यकाल सकिएको संसदले अनि आफ्नो बेला अन्तिम अन्तिम बेलामा गर्नुभन्दा आउने संसदले अब सार्वभौम जनताले चुनेको संसदले गरोस् भनेर राख्ने किसिमको सल्लाह गरेको भए पनि अझै राम्रो हुन्थ्यो। अब सल्लाह गरेनन्, जिद्दी गरे, जिद्दी गरेपछि त अब आफ्नो आफ्नो अधिकारको प्रयोग गरिदिए सबैले, त्यही हो।
हजुर, अब अन्त्यमा हामी छौँ र खास गरेर यो राजनीति हेरेर जनताहरू उथलपुथल छन्, बुझ्नै सकिराखेका अवस्था छैन, धेरैजनाले सन्तासमै छन्, के हुन्छ अब राजनीति यो बोमरीमा देश कसरी निकास पाउला भनेर सोचेर बसिराखेका छन्। तपाईँ जस्ता व्यक्तित्वले के सुझाव दिनुहुन्छ उहाँहरूलाई, के भन्नुहुन्छ?
यो धेरै सबै राजनीतिमा चासो देखाएर राजनीति चिच्याएर कराएर हुने होइन। राजनीति चाहिँ नि कि आफू फिल्डमा जानु पर्यो कि चाहिँ नि अर्कोलाई काम गर्न दिनुपर्छ होइन। यहाँ दुइटै नगरे काम पनि गर्न नदिने, आफू पनि फिल्डमा नजाने किसिमको जुन हामीले जेलाई ओभर पोलिटिसाइज गऱ्यौँ नि, त्यसले त्यो समस्या आएको छ। अर्को कुरा हाम्रा सबै संवैधानिक निकाय र संयन्त्रहरू प्रशासन त बिग्रेकै थिए, त्यसपछि अदालतदेखि सबै जुन भत्ताभुङ्ग भयो, यसले गर्दा झन् बढी चाहिँ नि हताश ल्याइदिएको छ। मान्छे त जित्नु हार्नु केही छैन, हामीले जनताले चुन्ने हो। अब फेयर इलेक्सन भइसकेपछि जसलाई चुने पनि जनताले चुन्ने हो, जनताले चुनेकोले शासन गर्ने हो। हामीलाई क ख ग घ भन्ने नेता कि शासन चाहिन्छ, त्यो भएन भने बर्बाद हुन्छ भन्ने सोच चाहिँ नि राख्ने कुरा पनि आउँदैन, त्यो राखेका पनि छैनन् जस्तो लाग्छ। अब जे होला हामी आफै गर्छौँ, हामीले नै गर्नुपर्छ भन्ने किसिमको छ भने समस्या चाहिँ नि खास नेपालको को समस्या चाहिँ बेरोजगारीको हो, भ्रष्टाचारको, यो दुईटा कुरालाई ट्याप्पै समात्नुपर्छ कि। अनि यो कर्मचारी तन्त्र प्रशासनलाई चाहिँ अलिकति सफा नगर्न गरेर यहाँ हुँदा पनि हुँदैन। हरेक ठाउँ, हरेक कुना, हरेक उसमा तपाईँको जसरी नेताहरूले पदमा चाहिँ सबैले दुरुपयोग गर्छन्, त्यस्तै प्रशासनमा पनि दुरुपयोग छ, प्रहरी पनि दुरुपयोग छ, न्यायालय पनि दुरुपयोग छ। अब यसरी जाँदाखेरि अब यसलाई चाहिँ ठिक गर्नको लागि यसको धेरै ठुलो ठुलो बुद्धि चाहिए पनि होइन। यो एउटा इमान्दार सक्षम मान्छे, इमान्दार मान्छे योसम्म नबिगारेको, हिजोको ट्र्याक रेकर्डहरू प्रोफाइलहरू खराब नभएका, कमसेकम राम्रो नगरेको भए पनि, गरेको नदेखिए पनि नराम्रो गरेको चाहिँ नि नदेखिएको मान्छेहरू अगाडि जान साथैले आशावादी ल्याउँछ र मान्छेको सपोर्ट पनि आउँछ। सपोर्ट आइसकेपछि यही कुरा जुन कुरा चाहिँ नि सपोर्ट नहुँदाखेरि केही सामान्य कुरा पनि गाह्रो हुन्छ भने सपोर्ट आइसकेपछि एकदम कठिनभन्दा कठिन कुराहरू पनि गर्ने हौसला हुन्छ, समाधान हुन्छ। साथ भएपछि सबै हौसला भएपछि सबैले साथ दिन्छन् र चाँडोभन्दा चाँडो जनताको समर्थन भएको सरकार, जनताको समर्थन भएको अब जनप्रतिनिधिहरू त्यहाँ पुग्न साथ प्रशासनदेखि न्यायालयदेखि पनि अलिकति सतर्क भएर आफै बाटो तय हुन्छ। अब यो मौका चाहिँ नि शान्तिपूर्ण तरिकाले, नपत्याउने तरिकाले मङ्सिर 4 गतेको निर्वाचनमा जनताले व्यक्त गर्नुपर्छ। अब मलाई ममाइजा यो नेता हिजोको को कता हो, को कसको हो, मिडियाले बनाएको इमेज, अरूले बनाएको इमेजको भरमा होइन कि एउटा मान्छेलाई हेर्नुहोस्, राम्रो प्रतिनिधि छान्नुहोस्, असल मान्छे हो भने भोट हाल्नुहोस्, खराब मान्छे आफ्नै बाबु आमा दाजुभाइ भएपछि अहिलेलाई चाहिँ नि गोप्य मतदान हो भन्नु, अब अगाडि चाहिँ नि विरोध गर्न मुस्किल पर्ला, तर मतदान केन्द्रमा भित्र ब्यालेट बक्समा गएर हाल्दाखेरि ड्याममा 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 ठाउँमा तपाईँले हालिदिनु भए पनि यो परिवर्तन शान्तिपूर्णबाट राम्रै हुन्छ र यसलाई सबैले स्वीकार्छन् पनि। नेताजीहरूलाई पनि सबैलाई थाहा छ कि हामीले बाटो बिराएका छौँ, हामी गर्न सकेनौँ, तर हामी राजनीति छोडेर कहाँ जानु, कहाँ दिन कटाउनु भन्ने पिर छ। तिनीहरूलाई चाहिँ दिन कटाउनको लागि भनेर राजनीति उनीहरूको जिम्मामा, देशैको चाहिँ नि बिगार्ने जिम्मामा दिन मिल्दैन, दिन हुँदैन। त्यो चाहिँ नि अब यसपटक अब बिदा गरियो। यो संविधानभित्र, यो संविधानले चाहिँ नि अब जसै गरे पनि अब बहुमतको सरकार बन्दैन, अब मिलेरै जानुपर्ने हुनाले जुन प्रतिनिधि आउँछन्, जसको प्रतिनिधि आए पनि, जुन दलको होस् अथवा स्वतन्त्र होस्, अब सबैले भोलि चाहिँ चुनाव सकिएपछि मिलेर देश चलाउनु पर्ने स्थिति आउँछ नै। त्यो मिलेर भनेको नेतृत्व क्षमता भएको मान्छे, सबैलाई मिलाउन सक्ने मान्छे, अब सबै पक्ष सबै कुराहरूबाट चाहिँ अलिकति सहज समन्वय गर्न सक्ने मान्छे नै अगाडि देखा पर्छ, त्यो नेतृत्व देखा पर्छ, त्यो नेतृत्वले फेरि गर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, तपाईँले यति व्यस्तताको बावजुद हामीले यतिका महत्त्वपूर्ण समय दिनुभयो र विविध राजनीतिक पक्षबारे आफ्ना विचार राख्नुभयो, विमर्श र विश्लेषण गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सिद्धान्त भाइ, तपाईँ सबै रेडियो सान्वी टिमहरू सबैलाई मेरो तर्फबाट पनि धन्यवाद।
हजुर, हुन्छ, छुट्टिन्छु, नमस्कार। उहाँ हुनुहुन्थ्यो भिम उपाध्याय, नेपाल सरकारका पूर्व सचिव तथा राजनीतिक विश्लेषक, हामीसँग कुराकानी गर्नुभयो। श्रोता साथीहरू, आज हामीले दुईजनासँग कुराकानी गऱ्यौँ राजनीति घटनाक्रमको बारेमा। समय सकिएको छ र प्रविधि कक्षमा बस्नुहुने साथी सानुसँगै श्रीनारायण बिदा हुन्छु। नमस्कार।